फुलबारी सृष्टिके युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा सर्वप्रथम नमस्कार। आज हामी भलक बनाउँदै गर्दा चौरजहारी नगरपालिकाको कोटजहारी भन्ने ठाउँमा दाइ भाइ एकदमै रूपले पनि कोटजहारी माध्यमिक विद्यालयमा जाँदै गर्दाखेरि हामीले एउटा भलक लगेका छौँ, एउटा स्पिच लगेका छौँ। तपाईँको माझमा हामी यस्तो ठाउँमा छौँ, हेर्नुहोस् वारिपारि सल्लेरी छ, सल्लेरी डाँडा है। तपाईँको माझमा हामी धेरै साथीहरू, दाइ भाइहरू हामी सबै छौँ। अनि हामी धेरै साथीभाइहरूको बिचमा हाम्रो सरहरू, हाम्रो साथी पनि आइसक्नु भएको छ।
ल फलो एन्ड सब्सक्राइब सेयर गरिदिनु होला।
हेर्नुहोस् रुद्र सर आइसक्नु भएको छ।
हेलो हेलो हेलो, नमस्कार नमस्कार है। मेरो नाम पवन कुमार केसी, म चाहिँ सानीफेरी गाउँपालिका वार्ड नम्बर 6 देखि अहिले कोटजहारीमा उपस्थित भइसकेको छु यति बेला।
चाहिँ घाँस
कोटजहारीको दृश्य देखेर हामीले देखाइरहेका छौँ। हामी एकदमै रूपले पनि हामी पैदल यात्रा गरेर कहाँसम्म हुन्छ त्यहीँसम्म हामी पारीसम्म जाने जमर्को गरिरहेका छौँ। हाम्रो युट्युबर हाम्रो भुवन कुमार दाजुले केही
पत्रकार मतलब।
ओ त्यो कहाँ आयो त्यो, त्यसलाई नबनाउने के?
कुरा बोल्नुहुन्छ है, दादा बोल्नुहोस्।
हजुर दर्शकबिनहरू धन्यवाद है। दर्शकबिनहरू नमस्कार है। हेर्नुहोस् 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 दर्शकबिनहरू, हामी अहिले चाहिँ यता कोटजहारीमा को एकदम प्रख्यात ठाउँ हेर्नुहोस् है, एकदम
हेर्नुहोस् सबैलाई मजाले देखाइदिन्छु है। दाइ बोल्नुहोस्, दाइ एकदम
हेर्नुहोस् गाइजहरू, हामी पारी हेर्नुहोस् है,
सल्लेरी छ,
सल्लेरीतिर सल्लेरी हुँदै यसो हेर्नुहोस् है गाउँतिर माथि एकदम
यहाँ पछाडि सालको ढोकाहरू पनि आइरहेको त्यो ढोका देखाउनु पर्यो नि त।
ए
यहाँको प्रसिद्ध घाँस हेर्नुहोस्, साल
हेर्नुहोस् प्रसिद्ध घाँस हो है, हेर्नुहोस् हेर्नुहोस् है गाइजहरू।
साल।
तपाईँको एक घर एक मन्दिर छ है, हेर्नुहोस् यहाँ नजिक यो ठुलो सालको अगाडि हेर्नुहोस् त, एकदम यो पुरानो मन्दिर हो, यो हाम्रो बाजेको पालामा बनाएको मन्दिर हो। हेर्नुहोस् गाइजहरू, यहाँ हाम्रो भाइ यो सुरज ओली हुन् है नि भाइ आज हल्का स्वास्थ्यमा गडबड भएको कारणले गर्दा हेर्नुहोस् है, सामान्य गडबड हो है, सामान्य गडबड, त्यति जटिल रूपमा हामीले लिएका छैनौँ।
सामान्य गडबड।
सामान्य गडबड भएको कारणले गर्दा हामी भाइलाई अहिले प्राथमिक स्वास्थ्य केन्द्र हामी कोटजहारीमा लिएर जाँदैछौँ।
हामी
यिनको चेकअप गर्नेछौँ हामी होइन, ब्लडदेखि लगेर सबै प्रेसर सबै चेक गरेर हामी ल्याउँदैछौँ यिनलाई।
एकदमै
एकदम ज्वरो आउने त्यस्तो त्यस्तो सामान्य लक्षणहरू देखा परेको छ हेर्नुहोस्।
इक्जाम पनि चलिरहेको छ यति बेलाको अवस्थामा है, अलिकति गाह्रो समय छ। कोटजहारीको हावापानीको कारणले गर्दा थोरै थोरै समस्याहरू पनि आएको हुनसक्छ। तपाईँहरूलाई हामी देखाउँछौँ। हामी कोटजहारी प्राथमिक स्वास्थ्य केन्द्र चौरजहारी रुकुम पश्चिमको क्षेत्रमा छौँ हामी।
यो चाहिँ हाम्रो कोटजहारीको स्वास्थ्य चौकी हो है, हेर्नुहोस् स्वास्थ्य चौकी
चाहिँ कोटजहारीको स्वास्थ्य केन्द्र हामीलाई जान करिब करिब अबको 2-3 मिनट जति लाग्छ है।
हाम्रो यो चाहिँ परीक्षा केन्द्र हो, कोटजहारी मावि भनेर यसलाई चिनिन्छ।
परीक्षा केन्द्र।
हेर्नुहोस्
जति पनि दर्शकबिनहरूले हाम्रो भलक, छोटो भलक भए तापनि आफ्नो महत्त्वपूर्ण समय दिएर हेर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई चाहिँ मजाले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला है। फेरि पनि अर्को भलक बनाउने बाचाका साथ आजको भलकलाई
हामी यस्तै यस्तै नयाँ ठाउँको तपाईँहरूलाई दृश्य देखाउनेछौँ भन्दै हामी हजुरहरूबाट अहिले बिदा हुन्छौँ गाइजहरू है त।
ल बाई।